नमस्ते everyone, welcome back to my channel. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ। म पनि राम्रै छु, सन्चै छु। अहिले चाहिँ मलाई सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा धेरैले कमेन्ट गर्नुभएको थियो, नयाँ बजारको बारेमा फेरि भिडियो बनाउनु पऱ्यो भनेर होइन। अनि अहिले चाहिँ मैले नयाँ बजारको बारेमा भिडियो कि यसमा चाहिँ नयाँ बजार मनोकामना रिकन्डिसन सप्लायर्स भन्ने रिकन्डिसन हाउसमा गएर खिचेको थिएँ। त्यहाँको प्रोपाइटर रमेश सापकोटा दाइसँग गएर खिचेको थिएँ है। अनि सो त्यहाँको भिडियो पनि बबालै भएको थियो है। प्राइस यताउतादेखि लिएर सबै कुरा। अब प्राइस त अब हामी अब भिडियो बनाउने होइन, तपाईँहरूले प्राइस मनपर्छ अनि बाइकहरू मनपर्छ भने मात्रै तपाईँहरूले लैजाने होइन। हामी त तपाईँहरूलाई इन्फर्मेसन दिने हो, यहाँ यस्तो छ भनेर। मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन, लिङ्क इन the description तल लिङ्क हुन्छ है, गएर फलो गर्नु होला। मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने, नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो
Together. It's so beautiful.
A few moments later.
म रमेश सापकोटा मनोकामना रिकन्डिसनबाट बोल्दैछु। हाम्रो यहाँ हरेक किसिमका मोटरसाइकलहरू, स्कुटरहरू खरिद बिक्री गर्नुका साथै साटफेर पनि हाम्रो व्यवस्था छ। हामीले हरेक नयाँ सोरुमसँग हामीले पुरानो लिएर नयाँ सोरुमबाट निकाल्ने हामीले सुविधा पनि राखेका गरेका छौँ। पुरानो जुनसुकै बाइक भए पनि हामीले एक्सचेन्ज मेला लागेको बेलामा त सोरुमले अफर दिन्छ, अरू अन्य बेलामा पनि पुरानो बाइक लिएर आउनुभयो भने हामी खरिद गरेर नयाँबाट नयाँ लानको लागि उहाँहरूलाई सहज वातावरण सिर्जना गर्छौँ। साथसाथै हाम्रो बाइकमा भएका हरेक मोटरसाइकल, स्कुटरहरू हजुरले यो युट्युब च्यानल मार्फत एकचोटि हेरेर हजुरलाई मनपर्ने जुन चित्त बुझ्छ त्यसको चाहिँ जानकारी लिन चाहनुभयो भने हाम्रो फोन नम्बर रहेको छ 5061520905 र मेरो पर्सनल फोन नम्बर पनि म यहाँ हजुरलाई जानकारी गराउन चाहन्छु। 9856022235 मेरो पर्सनल नम्बर छ। यसमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। इनकेस हजुरलाई चाहिँ मोबाइलमा लागेन भने ल्यान्डलाइनमा गर्नु। यो युट्युब च्यानल हेरेर हजुरहरूले देश विदेशबाट मोटरसाइकल स्कुटर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सिधै फोन ल्यान्डलाइनमा मेरो मोबाइल नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथै हजुरले यो च्यानल हेरेर हजुर चाहिँ यहाँ सोरुमसँग भिजिट गरेर आउनुभयो भने हामीले विशेष छुट दिने व्यवस्था पनि मिलाएका छौँ। हामी अब तिहार आउँदै गरेको तिहारको हार्दिक मङ्गलमय शुभकामना साथसाथै हजुरको हाँसो खुसी उमङ्गले भरिपूर्ण होस् भन्ने चाहना व्यक्त गर्दै हजुरले एकचोटि मनोकामना रिकन्डिसनमा भिजिट गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। लोकेसन हाम्रो बृहस्पति पेट्रोल पम्पभन्दा लगभग लगभग 20 घर तल मनोकामना रिकन्डिसन सप्लायर रहेको छ। यहाँ आएर हजुरहरूलाई मनपर्ने हरेक किसिमका मोटरसाइकल, स्कुटर खरिद बिक्री साटफेर हजुरको चाहना अनुसार जे चाहना छ त्यो हामीले चाहिँ सुविधा हामीले।
A few moments later.
यसको मूल्य छ 2,50,000 हो बाबु।
2,50,000,
यसलाई चाहिँ मोडल 2018, यसलाई हामीले मिलाएरै मूल्य भनेका छौँ।
2018। हजुर, अनि कति कुरेको होला दाइ अहिले?
यसमा अलिकति केही यो जम्मा रनिङ छ 8854 किलोमिटर।
एकचोटि साउन्ड सुनौँ है त, मिठो हाले
अझै सरको भयो होइन?
भयो।
ल
अर्को रहेछ यहाँ 220 दाइकोमा होइन। अनि यो दाइ यसको प्राइस कति छ?
यो पनि 2018 मोडलको हो यो। यसको नि त्यही 1,60,000-65,000 हामीले भन्ने गरेका छौँ। त्यसमा केही मिलाउन सक्ने मूल्य हामी मिलाएर गर्छौँ होइन। हाम्रो यस मनोकामना रिकन्डिसनमा आउनुभयो, धेरै किसिमका मोटरसाइकलहरू छन्, आएर यहाँ भिजिट गरेर आवश्यकता अनुसारका मोटरसाइकल स्कुटरहरू खरिद गर्न सक्नुहुन्छ होइन। अरू म सबै एक एक गरेर हाम्रा यहाँ भएका बाइकहरू म यहाँ भिडियोमा देखाउने प्रयास गरेको छु होइन।
यसको रनिङ कति भएछ होला अहिलेसम्म, कति कुदेको छ?
यसको रनिङ पनि त्यो 8000 चान्चु नै छ यसको पनि।
8000?
यसको प्राइस छ 1,50,000, 1,50,000।
1,50,000।
हजुर, मोडल 2016 मोडलको 150 पल्सर।
मोडल 150। कति कुदेको होला अहिलेसम्म?
यो 32,000 गुडेको छ।
32,000 है।
हजुर, यसको प्राइस छ, यसको पनि 1,50,000 हो।
यसको प्राइस
यो 18,000 किलोमिटर रनिङ छ, 150 पल्सर। अब कन्डिसन राम्रो छ, 2016 मोडल।
कति मोडल भन्नुभयो? 2016 मोडल।
हजुर, यो पनि 150 पल्सर हो।
किन हो यो पनि? कति छ
यसको मूल्य चाहिँ 1,75,000 हो। यसको रनिङ त्यही 19,000 गुडेको छ। यो राम्रो कन्डिसनको, यो लेटेस्ट पछिल्लो 2017 मोडल।
मोडल कति हो? 2000।
हजुर,
अनि अर्को रहेछ त्यहाँ, यसको मोडल कति हो?
180 पल्सर।
कति
यसको मूल्य छ 1,50,000। यो चाहिँ 2016 मोडलको हो, ग 11 पो। हामीले मूल्यमा त अघि नै भनिसक्यौँ, केही मिलाउन सकिने कन्डिसन हामीसँग छ। हामीलाई युट्युब हेरेर आइदिनु भयो भने हामी चाहिँ मिलाउन सक्ने जे छ हामी त्यो अफर गर्छौँ।
बारेमा यसको प्राइस?
यो twin disc double disc 150 latest टेक्नोलोजीको यो पल्सर हो। यसको मूल्य छ 2,25,000। यो 2018 मोडलको 150 पल्सर। यसको मूल्य मैले जानकारी गराइसकेँ 1,25,000। यसको रनिङ छ 12,000 किलोमिटर। यसको प्राइस हो यो 2018 मोडलको, यसको मूल्य छ 2,50,000।
हजुर हजुर,
अहिले घर घर पारेको थिएँ मैले भने। अनि यो चाहिँ रनिङ, यसको रनिङ चाहिँ यो खासै धेरै गुडेको बाइक छैन यो 8000 रनिङ छ यसको।
8000 रनिङ।
हजुर, मोडल 2018।
मोडल कति भन्नुभयो? 2018 है।
हजुर,
अर्को यो पनि 1 NSA 200 हो,
NS 200 हो यो, 2017 मोडलको, ग 13 प 2017 मोडलको हो।
2017 मोडल, ग 13को।
हजुर हजुर, प्राइस यसको 2,35,000 छ, मोडल 2017।
प्राइस मोडल प्राइस दाइ कति छ?
यसको प्राइस छ 90,000।
90,000।
हजुर, 160 RTR 160 हो।
अपाचे।
हजुर,
अनि यसको मोडल 2014 मोडल है।
मोडल 2014 मोडल हो यो। हजुर, यसको प्राइस छ 90,000।
यसको प्राइस 90,000।
युनिकर्न 2014 मोडल।
2014 मोडल।
हजुर, मोडल 2014,
मोडल 2014। कति प्राइस?
प्राइस 90,000।
90,000 है।
हजुर
धेरै जस्तो 90,000को बाइक छ के अरे?
हजुर,
90,000को बाइक छ धेरै जस्तो।
धेरै जसो 90 90 यहाँ त्यस्तो देखियो, तर यो सँगसँगै परेकोले 90 90 जस्तो देखिएको।
हजुर,
हामीसँग हरेक मूल्यका छन्, हरेक मूल्यका छन्।
तर डिस्काउन्ट यताउता हुन्छ। अनि यो यसलाई नि दाइ
यो पनि, यो र यो त एउटै हो, गनौको 2014 मोडल 90 90 नै हो।
90-90,000 नै हो है।
त्यसमा मिलाउन सक्ने मूल्य छ, हामी गर्नेछौँ, जति मिलाउन सक्ने त्यति गर्छौँ।
हजुर, यो दाइ
यो यामाहा ग्ल्याडिएटर, यसको मूल्य छ 60,000।
हजुर
यो 2010 मोडलको हो यो।
हजुर, मूल्य कति भन्नुभयो अरे?
यो मूल्य 60,000।
60,000 मात्रै?
हजुर, सस्तो छ,
सस्तो रहेछ त मूल्य त। 60,000मा बाइक पाउने भनेको ठिकै त हो नि, राम्रै कन्डिसनमा रहेछ होइन।
ठिकै छ, ठिकै छ, राम्रो छ।
अनि मोडल 2010 है।
मोडल 2010।
60,000मा पाउने बाइक अब त्यही त हो है, त्यो पनि ठिकै छ।
हजुर हो,
अनि यो FZS भन्छ होइन,
यसलाई FZS भन्छ, यो FI। यसको यो हजुर, यो ग 12 प 2016 मोडलको हो।
एफआई हो। हजुर, प्राइस
यसको मूल्य छ 1,35,000।
1,35,000।
हजुर हजुर,
अनि कति कुदेको होला?
यो रनिङ छ, यसको रनिङ भनेपछि म हेर्छु है, यसलाई रनिङ चाहिँ 28,000 रनिङ छ यसको।
28,000 है। त्यो
यो होन्डाको युनिकर्न, यसको 55,000 ग छ प।
युनिकर्न भन्छ यसलाई। 55,000 मात्र।
हजुर, मात्र 55,000 मिलाएर।
भेरी नाइस, दामी रहेछ प्राइस। अनि मोडल 2010 रहेछ 150।
मोडल 2010। हजुर,
माथि चाहिँ पुरै ब्ल्याकमा थियो, यो चाहिँ रेडमा रहेछ। यसको प्राइस चाहिँ
यो 150 पल्सरको प्राइस 80,000 मात्रै छ।
हजुर 2011।
2011 मोडल हो यो। हजुर,
अनि कति लटको
यो 6 लटको 2011 मोडलको मूल्य 80,000।
दाइ प्राइस?
यसको प्राइस छ 90,000।
90,000।
हजुर।
यसको
यसको चाहिँ 85,000, 85 मात्रै।
85 मात्रै। हो, राम्रो रहेछ नि यो। कति छ दाइ यसको मोडल?
मोडल 2013 मोडल।
2013 मोडल होइन? कति कुरेको होला अहिलेसम्म?
हजुर। यो गुडेको छ 25,000 किलोमिटर।
25,000 कुरेको। यो कति कुरेको छ दाइ?
यो यसको रनिङ चाहिँ म हेर्छु है, यसको हेर्नुपर्छ, यस रनिङ रहेछ।
40,000।
हजुर।
अनि अर्को छ यो स्कुटर रेजेट
रेजेट ग 10 2014 मोडल, यसको मूल्य छ 85,000।
85,000 है।
हजुर।
पल्सरको 150, यसको प्राइस
पल्सर 150, यसको प्राइस छ 1,10,000, 2013 मोडल।
2013 मोडल है।
हजुर।
रनिङ कति भएको होला अहिलेसम्म?
रनिङ यसको 18,000 किलोमिटर।
18,000 है। एनएस यसको प्राइस दाइ कति छ?
यो ग 16 प 2018 मोडलको एनएस हो।
एनएस
यसको 2,65,000 प्राइस छ यसको।
2,65,000।
हजुर।
कति कुदेको छ अहिलेसम्म?
गुडेको चाहिँ यसको 7,000 किलोमिटर रनिङ छ।
ए 7,000 हो।
हजुर, थोरै छ रनिङ। नम्बर देखाऊ यसको।
यो 220को
2,75,000 यसको मूल्य। यो ग 16 प 2018 मोडल, राम्रो कन्डिसनको छ यो बेसरी।
कति कुदेको होला अहिलेसम्म?
रनिङ चाहिँ 6,000 किलोमिटर, 6,000।
जम्मा 6,000।
हजुर।
यो चाहिँ 16 लटको रहेछ, ग 16 पको 16 लटको रहेछ होइन दाइ? यो 220को दाइ प्राइस?
यो 220को 2,55,000 छ यसको प्राइस, 2018 मोडलको, एकदमै राम्रो कन्डिसनको 220 पल्सर छ।
हजुर। अनि कति कुदेको होला दाइ यो?
यो यसको रनिङ चाहिँ हेर्नुपर्छ, म हेरेर जानकारी गराउँछु है।
साउन्ड निस्किरहेको
यसको रनिङ 13,000 किलोमिटर छ।
13,000 रहेछ।
हजुर। इन्जिन कन्डिसन राम्रो छ, 15 लटको।
कति लटको यो? 15 लटको।
हजुर।
अर्को 220 रहेछ यहाँ। यसको प्राइस कति छ दाइ?
यसको प्राइस छ, यो ग 14 प 2017 मोडलको 220 पल्सर हो। यसको मूल्य चाहिँ 2,35,000 छ।
2,35,000।
हजुर हजुर। हामीसँग सबै राम्रा कन्डिसनहरूका बाइकहरू राखेका छौँ, केही पुराना बाइकहरू पनि छन्।
यो कति लटको दाइ? यो 14 लटको रहेछ है।
14 लटको। हजुर।
यो 14 लटको। अनि मोडल कति भन्नुभयो यसको?
2017 मोडल।
2017 मोडल भनेको पनि राम्रो हो।
हजुर।
अनि यहाँ 150 मैले धेरै देखेको चाहिँ। यो फेरि यहाँ कुन कुन कलरमा छ दाइ यो 150?
यो 150 हामीसँग 12को ब्ल्याक कलरमा पनि छ, हामीसँग निलो कलर भयो, रातो कलरमा चाहिँ हामीसँग प्रशस्तै मात्रामा छन्। निलो कलरको पनि हामीसँग 4 पिस 5 पिस जति छ र हामीसँग प्रशस्तै मात्रामा हरेक मोडलका बाइकहरू छन्। अब हजुरहरूले जसले यो युट्युब हेर्नुहुन्छ उहाँहरूले एकचोटि सोरुम आवश्यक जसलाई रहेको छ उहाँहरूले चाहिँ सोरुम भिजिट अथवा फोन गरेर जानकारी लिनुभयो भने हजुरहरूले जानकारी लिने बेलामा अझ हामीसँग थप बाइकहरू आउने जाने क्रम भइरहेको हुन्छ। त्यति बेला पनि हजुर कुनै आउने कुनै जाने क्रमदेखि भइराखेको हुन्छ क्या, त्यो बेलामा पनि हजुरहरूले नयाँ नयाँ मोडलका अरू बाइकहरू पनि हजुर आउने टाइममा चाहिँ थपिएको हुन सक्नेछन्।
कुनै आउने कुनै जाने गर्छ होइन। त्यति एस V2 हो कि V1 हो?
यो FZS version 2 हो यो।
भर्जन 2।
हजुर।
भर्जन 2को बारेमा धेरैले खोजिरहेको थियो।
हजुर यो 2016 मोडलको बाइक हो। यसको मूल्य चाहिँ 1,50,000।
त्यो 11 लटको रहेछ, 2016 मोडल 11 लटको होइन, 11 लटको।
16 मोडल 2016 सालमा बनेको। हजुर हजुर।
अनि यसको प्राइस कति भन्नुभयो अरे?
यसको 1,50,000।
रनिङ कति भयो?
रनिङ यसको 22,000को किलोमिटर रनिङ छ।
22,000 है।
हजुर।
यो आरएमआईको दाइ कति छ प्राइस?
यसको 1,10,000 मूल्य छ।
1,10,000।
हजुर।
कति लटको अरे यो? 7 नयाँ छ है अझै नि।
यो 7 लटको हो। अब हामीले मेन्टेन गरेर राखेका छौँ, केही बनाउनु पर्ने भए।
हजुर। अनि यसको कति कुदेको होला अहिलेसम्म?
यसको रनिङ छ 25,000 किलोमिटर।
25,000 किलोमिटर है।
हजुर।
ठिकै हो, 25,000सम्म त्यतिमा पाउनु भयो भने चाहिँ है। र यहाँ एभेन्जर गाई, यसको प्राइस कति छ दाइ?
यसको प्राइस छ 85,000।
85,000।
हजुर। यो धेरै यो मोडल 2011 मोडलको हो।
मोडल 2011।
राम्रो कन्डिसनको एभेन्जर छ।
हजुर।
1 इन्च चलेको, धेरै राम्रो कन्डिसन।
1N हो, 1N त धेरै राम्रो छ नि।
हजुर, 1 इन्च हो, धेरै राम्रो कन्डिसनको छ।
यो 180 हो दाइ।
हजुर, यो 180 हो।
यसको प्राइस कति छ दाइ?
यो 180 पल्सरको प्राइस छ ग 11 पो 95 85। यो 2016 मोडलको, यसको प्राइस छ 1,50,000।
मोडल
मोडल 2016 मोडल हो।
2016। कति रनिङ कति गरेछ अहिलेसम्म?
रनिङ यसको 22,000 देखियो।
22,000 है।
हजुर।
त्यही नै छ गाइस है। एउटा यहाँ पनि रहेछ। यसको प्राइस कति छ दाइ?
यसको 95,000 छ। यो ग 9 पो 2014 मोडलको स्कुटर हो।
प्राइस कति भन्नुभयो?
95,000।
अर्को छ उहाँ होन्डाको साइन, त्यसको प्राइस कति छ दाइ?
यसको 75,000 मूल्य छ।
75,000 मूल्य।
हजुर।
अनि कति लटको?
यो 6 लटको हो, 2011 मोडल।
2013 मोडल।
हजुर, 11।
11।
यो सिबिजेड एक्सट्रिम यसको प्राइस चाहिँ 70,000 राखेका छौँ। 2000 यो 11 मोडलको बाइक हो, कन्डिसन राम्रो छ।
यसको प्राइस, यसको नाम
यो सुपर स्प्लेन्डर ग 11 प 3141, यसको मूल्य छ 1,10,000। यो 2016 मोडलको यो सुपर स्प्लेन्डर बाइक हो। बाइक चाहिँ राम्रो छ, बाइक कन्डिसनको छ। एकचोटि यसको 1,10,000।
कति भन्नुभयो प्राइस एक्ज्याक्टली? 1,10,000। के हो?
यामाहा ग्ल्याडिएटर ग 7 प 65,000 मूल्य छ यसको।
कति हजार भन्नुभयो?
यो 65,000 2011 मोडलको बाइक हो। यो राम्रो कन्डिसनको छ।
हजुर, मोडल कति भन्नु?
2011 मोडल हो यो।
2011 मोडल। कति कुदेको छ अहिलेसम्म?
उडेको त यसको 38,000 किलोमिटर रनिङ छ।
A few moments later.
अनि तपाईँहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो है? इन्फर्मेसन दामी लाग्यो भने चाहिँ लाइक हानिदिन नबिर्सिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि यसपछि चाहिँ तपाईँहरूले स्कुटरको बारेमा भिडियो बनायो भन्नुभएको थियो मलाई। अनि स्कुटरको बारेमा चाहिँ मैले छुट्टै भिडियो यसपछि आउँछ नेक्स्ट टाइम होइन। नेक्स्ट टाइममा चाहिँ सबै स्कुटर, अल स्कुटरको भिडियो आउँछ है यसपछि चाहिँ। अनि त्यति बेला अर्को नेक्स्ट भिडियोसम्म कुरेर बस्नु होला है। त्यो पनि नयाँ बजारको भिडियो थियो। अनि यो इन्फर्मेसन कस्तो लाग्यो होइन, अनि जाने बेला सब्सक्राइब गरेर गइदिनु होला, सब्सक्राइब नगरेको रे। त्यही हो, अब चाहिँ हाम्रो नेक्स्ट भिडियो छिट्टै आउँछ गाइज, एक दुई दिनमा आइहाल्छ होइन। भेटौँला, सो अर्को भिडियोमा भेटौँला गाइज। So bye,